ल।
यहाँ आऊ छोरी, आउनु काकाहरूसँग एउटा खिच त सानो।
ए अँ ल।
ओ फुकाल्नु।
अँ नि, अब बिस्तारै बिस्तारै मस्त छ आफ्नै पारामा।
प्रतीक्षा।
के को 3000 पुग्न आँटेको बा, 3000 पुग्छ कि यो रमितेले गर्दा? अब हजुर 3000 पुग्न आँटेको छ, पुग्छ कि?
पुगिहाल्छ नि हौ त्यसै पनि। मम्मीको त कति हजार।
तेरिकामा मम्मीले त, हाम्रो मम्मीले त
कुर्सी लिएर बस्नु। तल आउनु घाम।
अब अलिकति पर सरौँ ल, सोल्टी हाल। मम्मी अलिकति आउनु।
हुन्छ।
ए सोल्टी त्यता।
हुन्छ हुन्छ हुन्छ।
ल न। के साह्रो पाङ्दुरेहरू हो यिनीहरू त।
अब के गर्नु, चिसो उँधो गर्मी छ, यसो चिसो खान निस्किनु पऱ्यो नि।
अहिले म मर्नुको लागि छोडिदिन्छु होला अनि म।
म यहाँदेखि गोरुङ झारी पठाउँछु नि त, फालिदिन्छु नि, तपाईँ त्यतातिर यसो थापिराख्नु न चिसो।
ल। ल है, यो चाहिँ भ्यू टावर। अब चाहिँ so welcome to my new vlog guys. के अरे गाउँमा आएर चाहिँ फर्स्टचोटि को के भन्छ यो भ्लग जस्तै हो। सो आज चाहिँ हामी रमिते जान आँटेको छौँ। मेरो त फर्स्ट टाइम हो, हामी प्रायः दुई तिनजनाको फर्स्ट टाइमै छ। अनि रमिते चाहिँ प्रायः मोरङको अब के भन्छ घुम्न पर्यटकीय स्थल जस्तै हो होइन, सबैजना घुम्न आएको आएको गर्छ, दिनमा कति हजार छिर्छ। सो हामीहरू चाहिँ फर्स्ट टाइम हो। अनि let's see भरे हामी भेट्नेछौँ। हामी परिवारै जान आँटेको छौँ। हामी यहाँबाट तिनजना अनि माथि चोकबाट चारजना तिनजना हुनुहुन्छ। सो अहिले हामी माथि भेट्नेछौँ। लुक्स त अनि के हो? आम्मा आम्मा सोलिँदैन। हुन्छ हुन्छ ल बस्नु बस्नु।
आउन।
प्रतीक्षा काका नसक्ने हो।
माइला त आएको छैन। यो यहाँबाट राम्रो देखिँदो रहेछ है। दिने हो कि राखेको हो?
त्यही टेकेको हो।
ओहो ल ब्याग चाहिँ बोक्नु न अनि।
हो, पैसा
ए ए
पैसा हराउँछ है त्यसरी त।
ल ल प्रतीक्षा आउनु। के छ प्रतीक्षा खबर?
ठिक छ।
ठिक छ। अनि बोर्डिङ नगर्ने आउनु भएको होइन? हँ कस्तो लागिरहेछ? हँ बोल्नु है।
अस्ति पनि आएको।
कहिले आउनुभएको थियो?
अस्ति।
मसँग आउनुभएको थिएन होला नि, खै पक्रिनु। हँ मसँग त आउनुभएको थिएन होला नि।
राजा।
कस्तो लागिरहेछ अहिले? ठिकै छ? यता आउनु त। ल प्रतीक्षा र म पहिलोचोटि होइन प्रतीक्षा?
त्यो अस्ति खेलेको थियो।
हँ त्यो अस्ति खेल्नुभएको थियो? ल कताबाट जाने ल भन्नु त मलाई, कताबाट जान्छ भन्नु त ल। हँ, यताबाट जान्छ? ल खोइ त प्रतीक्षा हटिहाल्नु भएको? आउनु न यता भाउजू पनि यसो हल्लिनु।
म त झन् पुरा हल्लेको लगाएँ छोरा।
Okay okay. यो चाहिँ टर्निङदेखि चाहिँ यहाँ आइपुग्ने रहेछ।
नानी लड्छस् है।
ल हामीले अर्डर गरेको सामानहरू आएछ होइन। यही हो टेन्ट टाउन चाहिँ, तपाईँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ। हावा चाहिँ मस्त रहेछ जे होस्, if compare तलकोसँग गर्नुपर्दा चाहिँ। ओ मम्मी, प्रतीक्षा, भाउजू, सोल्टी। ल ल ल मम्मी अलिकति आउनु।
किन खानु?
मम्मी उता आउनु, मम्मी उता सर्नु।
अँ
अनि म पनि खाएको खिचाएको छु नि त छोरा।
अच्छा ल है,
मम्मीले त झन् भाइरल गर्छ त टिकटक।
पुरा नि मेरो त।
मम्मीले त, हाम्रो मम्मीले त
कुर्सी लिएर बस्नु। नानी अलिक तल आउनु घाम।
म त
हामी अलिकति पर सरौँ। ल सोल्टी हाल। मम्मी अलिकति आउनु।
म पनि बस्नु जहीँ बस्नु।
हुन्छ
ए सोल्टी त्यता ल न।
हुन्छ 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 कुर्सीहरू किन त
प्रतीक्षा, प्रतीक्षा यता हेर्नु न एकचोटि।
आची
बहिनी खाएको
अह के साह्रो राम्रो प्रतीक्षा त आज त म त।
यसो शीतल भयो भने त ठिकै हुन्छ।
अँ यत्तिकै शीतल भयो भने त हुन्छ।
कुरी ल्याउनु न यता मम्मी भनेर फेरि।
होइन, घाम
यसलाई
खेदाइहाल्छु क्या, खानु न टाढामा।
हेलो हेलो, हजुर सर,
आमामा के हो अनि
मौरी मऱ्यो तपाईँको।
म त रमितातिर गुरु।
हत्तेरी। ए यता निक्ली निक्ली। के साह्रो पाङ्दुरेहरू हो यिनीहरू त।
अब के गर्नु, चिसो उँधो गर्मी छ, यसो चिसो खान निस्किनु पऱ्यो नि।
अहिले म मर्नुको लागि छोडिदिन्छु होला अनि म।
म यहाँदेखि गोरुङ झारी पठाउँछु नि त, फालिदिन्छु नि, तपाईँ त्यतातिर यसो थापिराख्नु न चिसो।
ल
कि बोरामा, कि चिसो बोरामा पोको पारेर झार्नु त।
मुखमा टोक्छ है जिब्रोमा।
चिल्छ क्या यस्तो चाहिँ, यस्तो निकाल्नु उता टाढो। छोरा काका चाहिँ अहिले ढुङ्गामा चढ्दै गयो कि।
ल तेरिकामा मम्मीको त मान्छे चिन्दैन हौ बस।
ए मम्मीको त कति हजार पुग्नु आँटिसक्यो।
मैदान रहेछ नि त जग्गा त
अँ यता पनि राम्रो रहेछ नि।
राम्रो रहेछ नि त, यतापट्टि
ल यो भ्यू टावरको अब हामी
यहाँभित्र हामीले बसेर खाएको कि यहाँ हेर्नु त यस्तो हावा आउँछ क्या, यहाँभित्र बसेर खाएको कि हामीले कस्तो मिठो हावा आउँछ हौ दाजु।
दामी रहेछ नि त।
हो रे त आमा
ए यहाँ माथि जाउँ भनेको कस्तो सरर हावा आउने कि यहाँ।
ठिक छ अब के गर्नु। अँ है नि कस्तो हावा चाहिँ आएछ। माइली भाउजू त के हो?
यहाँ बसेर खाएको थियौँ कि हामी, कस्तो मिठो हावा आएको क्या उताबाट।
अँ माइली भाउजू त तेरिका तपाईँलाई फेरि भोलि पर्सि युट्युबमा फेरि आउँदैन नि।
ल नानी
के गर्दैछ प्रतीक्षा?
के गर्छ काकालाई?
रक पेपर खेल्दैछ म।
हो र
Rock paper rock paper. ल यो चाहिँ view tower. Oh my god. ल यहाँदेखि चाहिँ भ्यू यस्तो देखिँदो रहेछ, कस्तो राम्रो। यो चाहिँ दमक बजारहरू ल।
ल हुस्सु उड है।
झरी जानुहुन्छ नि त्यहाँ।
ल प्रतीक्षा उता जानु मम्मीसँग।
मलाई डर लाग्छ त्यता जानु।
ल यहाँ
छिटो यहाँ भिडियो बनाउँदैछ अहिले फेरि।
ल्याउनु छोरी। यहाँ कसरी झर्छ छोरी यो पार लगाएकोदेखि?
कस्तो मिठो हावा आएको है आमामा।
त्यो एउटा मैले आउँदा यहाँ मिठो हावा।
मैले पनि।
हो र पनि भनेको मिठो हावा आउँछ।
कसले, प्रतीक्षाले? ल ल
यहाँ आऊ छोरी, आउने काकाहरूसँग एउटा खिच त सानो।
ए ल
तिनजना फुका हाल्नु।
अँ नि, अब बिस्तारै बिस्तारै मस्त छ आफ्नै पारामा।
ल आउन, म बोक्छु। प्रतीक्षा।
छैन अनि त के। ल है, अब हामी चाहिँ खानापिन गरेर सकियो। अब कहाँ रे भाउजू? आइतबारे अरे, आइतबारे गएर अनि त्यहाँदेखि चाहिँ फेरि घर फर्किनु पर्ला।
अझ यहाँभन्दा चिसो हुन्छ त जाउँ न।
अब आएपछि जाउँ न त एकछिन। ल अब भरे हामी आइतबारमा भेटौँला। हाम्रो प्रतीक्षा चाहिँ कहाँ गयो? ओहो प्रतीक्षा त यहाँबाट रहेछ त। ल हाम्रो मेन आजको मेन हाम्रो प्रतीक्षै हो। अब उहाँलाई नै प्रायः चाहिँ घुमाउनु लिएको हो हाम्रो प्रतीक्षालाई। यहाँ चाहिँ अहिले पुरा हुस्सो लाग्न थालिसक्यो हो। त्यति साह्रो त भ्लग त भएन, तर पनि अलिअलि तपाईँहरूलाई देखाइदिएको। अहिले ओ प्रतीक्षा गयो, हाम्रो प्रतीक्षा। यसलाई त आज त रोनाल्डोको याद आइसक्यो। ए ऊ आमा छोरा त्यहाँ के गन्थन गर्दैछ हो बाटो। आमा छोराको गन्थन बेग्लै छ। यहाँ हाम्रो मम्मी फेरि। ल ल ल चढौँ चढौँ, अब हामी अहिले माथि भेटौँला।
तल्लोपट्टि।
ल आइतबारे पनि आइपुग्यो है। हजुर आउनु, यता यता यता। आइतबारे पनि ठिक ठिकै रहेछ हो। ल आउनु प्रतीक्षा। यहाँ आउनु न एकछिन हावा खानु। यहाँ कति राम्रो छ, यहाँ आउनु त। तपाईँले चस्मा लाएर चाहिँ अँध्यारो देख्नुभएको नि, आउनु न।
छैन।
ल यो बाटो हुँदै अब तल टाढी। ओहो बाख्राहरू त चरिरहेको छ है त्यहाँनिर।
ए।
हो यसो थिच्नु, म त चिनिनँ नि। सो फाइनल्ली अनि फेरि हामी आइतबारे आइपुग्यौँ। अनि आइतबारेमा चाहिँ खास त्यति साह्रो हेर्न लायक केही पनि थिएन, बट यसो भ्यूहरू चाहिँ हेरौँ, पुरा चारैतिर बादल लागेको थियो। अनि तल त तपाईँहरूलाई थाहा नै छ कति साह्रो गर्मी छ भनेर, बट त्यहाँ चाहिँ होइन हावापानीहरू पनि एकदम चिसो आइरहेको थियो। अनि यसो हावा पनि खाँदै अनि यसो भिडियो सिडियो बनाउँ न त भनेर पनि गफ गर्दै अनि यसो हिन्डुल गर्दै बसिरहेको थियौँ। अनि त्यति साह्रो हेर्न लायक त केही पनि थिएन। अनि र पनि अब आइसकेपछि एकछिन बसेर भिडियो सिडियो बनाएर अनि त्यहाँदेखि फर्क्यौँ न त भन्दै थियौँ। अनि यसो चारैतिर हेरेको त पुरा बादल सादल लागिरहेको रहेछ। अनि एकदम हेर्नुहोस् न कस्तो रमणीय देखिरहेको थियो। अनि एकछिन यसो भ्यूहरूको यसो भिडियो सिडियो बनाए पछाडि अनि यसो तलतिर पनि हेऱ्यौँ। अनि हामी आएको बाटो यही हो भन्दै यसो मन मनमा कुराकानी गर्दै।
जाउँ दिदी, काम छैन भनेर पचास लिएर आएको।
तर योभन्दा तलतिर राम्रो रहेछ नि भाउ, तलको भ्यू देखेर होला क्या।
तर धेरैजना।
होइन जान्छ र? ल हामी एकछिन अब आउनु प्रतीक्षा। ल अब यहाँ एकछिन चाहिँ फोटोसुट हान्नु मलाई। ए यता रहेछ त हजुर, आउनु। के भयो प्रतीक्षा? चस्मा लाएर त्यस्तो भएन है। सोल्टी कता जानुभयो?
यहाँ अलिकति चिसो छ होला नि यहाँको।
खोला पनि पो त।
तर यिनीहरू साह्रै पुरानो भएको अलि नयाँमा त साह्रै राम्रो थियो यो
राति बस्ने चाहिँ अझै मजा आउँछ नि।
त्यहाँ यो अनि यहाँ यस्तो भित्र पनि हेरी हेरी छ नि त, 2500, 3000, 1500।
ए हो र?
अनि यो त राति सुत्नेको लागि हो नि त मान्छे बस्ने।
हेर्नु त देला नि त नि।
धेरै कुरा छैन रहेछ एकछिन यहाँ यो टिनहरू थियो।
ए बन्द पो रहेछ त नि।
बन्द छ नि।
आउने सोल्टी।
तर बाहिरदेखि हेर्दा यस्तो, तर भित्र त फेरि राम्रो राम्रो सजाएको छ नि त यिनीहरू।
ए ओहो।
त्यो भएर चाहिँ क्या प्राइस पनि फरक फरक।
हो र बस्ने ठाउँ।
त्यहाँ त अझ सेको पाउने ठाउँ हो क्या?
के भयो प्रतीक्षा त आज त के भयो? सम्याएको रहेछ नि सोल्टी।
यहाँ यत्रो खारेर यति अग्लो डाँडालाई खारेर यहाँ तल पुऱ्याइदिइहाल्यो।
अनि हच
आम्मामा, लम्पट छ नि।
लम्पर छ नि हौ। अनि के देख्यो त प्रतीक्षाले?
यहाँ थियो क्या त्यस्तो जम्प गर्ने, यो खोजेको खोजेको उसले अघिदेखि।
ए हत्तेरी, लो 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 दियो दियो एकछिन चाहिँ दियो है, नन स्टप।
कस्तो हटाएछ हौ त्यो त।
अलिक हल्लिनु न।
त्यो उफ्रिने ठाउँ थियो क्या, यस्तो यस्तो उफ्रिन्छ नि,
भत ए छैन रहेछ नि अहिले।
अहिले त हटाएछ।
त्यो पो खेल्नु खोजेको रहेछ।
त्यति नै उफ्रेको प्रतीक्षा हो। अब
त्यो उफ्रिने त छैन रहेछ, अब त्यही खेल्नु हटाएछ। अनि छैन रहेछ नि त छोरी, यहीँ त थियो नि, हटाएछ त नि।
कस्तो चिसो ठाउँमा
अहिले त यहाँ मान्छेहरूको बनाउनेहरूको उठाउनु त साह्रो छ है दाजु। बेसी बनाउनु बेसी बनाउनु भयो अहिले।
अब अघि हामी त्यहाँ बसेकोमा अहिले।
उसको उठाइसक्यो होला नि।
सो यो चाहिँ छोटो मिठो भ्लग थियो, किनभने मैले भ्लग नगरेको पनि धेरै भएको थियो अनि अलिकति टाइमको कारणले, टाइम नमिलेको कारणले पनि रियाक्ट भिडियो पनि बनाउन पाएको थिइनँ। सो यो चाहिँ हाम्रो रम्तेसम्मको लागि मात्रै थियो अनि एकदम भ्यूहरू पनि एकदम राम्रो राम्रो थियो, मौसम पनि एकदम राम्रो। सो if तपाईँहरूसँग पनि टाइम छ भने एकचोटि भिजिट गर्नुहोला, गर्मीको मौसम एकदम बेस्ट पनि हुनसक्छ तपाईँहरूको लागि। सो त्यो भन्दै हामी आजको दिन चाहिँ एकदम राम्रोसँग बित्यो अनि हामी फर्क्यौँ हाम्रो घरतर्फ। अनि यसो बाहिर यसो भ्यू हेर्दै अनि त्यहाँदेखि रमिता हेर्दै अनि कुराकानी गर्दै आजको दिन चाहिँ सकियो। So see you guys,